छलल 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 टलल टलल टलल। हे कृष्ण शिरमा मुकुट लाल।
फ्रेन्ड्स, यति बेला चाहिँ म छु चम्पासरी मिडल क्लासको भीमगोटमा। यहाँ एउटा तिजको महोत्सवको लागि निमन्त्रणा भएको थियो। त्यही निमन्त्रणालाई स्वीकार्दै आज फर्स्ट टाइम तीज महोत्सव हेर्न आइरहेको छु। मान्छेहरूको एकदमै भिडभाड छ, मान्छेहरू आउने जाने क्रम जारी छ। एकदमै यहाँ व्यापक कार्यक्रम हुने जस्तो देखिरहेको छु।
झलल छलल छलल टलल टलल टलल। हे कृष्ण शिरमा मुकुट लाल चारधाम झलल।
हे कृष्ण शिरमा मुकुट
झलल छलल छलल।
माया मेरो युग युगसम्म। तिन मोहरको धागोले जोबन बाँधिँदैन, एकछिन डोरी गाउँदैमा यो मन साटिँदैन। तिन मोहरको धागोले जोबन बाँधिँदैन, एकछिन डोरी गाउँदैमा यो मन साटिँदैन। पराईले जाउँ भन्दैमा झट्टै आँटिँदैन।
यहाँ चाहिँ हाम्रो बुद्ध आसाङलाई म पहिले पनि मैले यहाँको गोठको बारेमा मैले तपाईँहरूलाई देखाएको थिएँ, आज पनि उहाँलाई देखाउनु हुँदैछ मेरो प्रिय आसाङलाई। यहाँ यस्तोहरू है गोठहरू, यहाँनिर हाम्रो दिदीबहिनीहरू तीज सेलिब्रेसन गर्नुको लागि व्यस्त है, चम्पासरी क्षेत्रकै उहाँहरू हुनुहुन्छ है। र मैले यता घरहरू होइन हजुर होइन, मैले जस्ट एउटा कभरिङ मात्रै गरेको। त्यही खानाको भेराइटीहरू रहेछ है। म चाहिँ अलिकति यहाँ घरकै खसी बनाउनु भएको रहेछ र अलिकति भात पनि खाएर यो नेपालको चिउरा र यो अलिकति खसीको मासु मोलेर खानु पऱ्यो है। कार्यक्रम चल्दैछ अगाडिपट्टि।
एउटा कुरो के सबै हाम्रो दिदीबहिनीहरू मैले जो बोलाएको थिएँ र उहाँहरू आइदिनु भयो, ठुलो बहुत सौभाग्यको कुरा हो। र हाम्रो सबै दाजुभाइहरूले साबुन आउनुभयो, सबैले मलाई सहयोग पनि गर्नुभयो, सबै आइदिएर मलाई खुसी लाग्यो। सबै म यस्तो एउटा नर्मल मान्छेसँग आइदिएर रमाइलो गर्नु त बहुत ठुलो कुरो मेरो लागि। र 2024को तिज चाहिँ
मेरो भीम भाइलाई धेरै धेरै धन्यवाद। कहिले हामी दिदी बहिनी भेला पनि भएको थिएन, आज भेला भयो, सबै दिदी बहिनी चिनजान भयो। सब कहिले तिज पनि हामी मानेको थिएन। हामी आज भाइ भीम भाइले बोलाएर धेरै धेरै धन्यवाद। मेरो भाइको लागि कौटै कौटै।
प्रोग्राम चाहिँ एकदमै रमाइलो भयो। मेरो फर्स्ट टाइम हो प्रोग्राम यो एटेन्ड गरेको। साँच्चै नै उहाँ दिदीले भनेको जस्तो आँखाबाट आँसु आएको जस्तो एउटा हुन्छ नि, मनमा राम्रो फिल भयो कि हाम्रो पनि कोही माइती छ, माइती घर छ भन्ने भयो। हर साल यसरी नै रमाइलो हुनु परोस्। तपाईँलाई हाम्रो सबैबाट शुभकामना छ है। सबैबाट मनले हृदयबाट नै सरलाई आशीर्वाद छ। यसरी नै उहाँको घर है, घर जन यसरी नै हरियाली भएर जाओस्। हामीलाई जसरी खुसी पार्नुभयो सरले र हृदयबाट सरलाई फेरि पनि एकदमै धन्यवाद छ कि हाम्रो दिदीबहिनीहरू चेलीबेटीहरू यहाँ आएर रमाइलो गर्नुभयो। एक क्षणभर पनि एउटा माइतीको जुन चाहिँ घर हामीले आफूले महसुस गर्नु पायौँ कि माइतीको घरमा चाहिँ कति रमाइलो हुँदो रहेछ। मलाई कहिले पनि थाहा थिएन कि म सिलगढीमै बसेर पनि यहीँ पढेर यहीँ जन्मेर पनि हुर्केर पनि तिजको यस्तो रमाइलो कार्यक्रम हुँदो रहेछ, यसरी ड्रेस हुँदो रहेछ। तर मलाई यो लाग्यो कि हामीले सबैजनाले नै दिदीबहिनी सबैजना भएर आफ्नो संस्कार चाहिँ कहिले बिर्सिनु हुँदैन रहेछ भन्ने मलाई यहाँ लाग्यो है।
डर खाने दिनमा आइपुगे आज है। आज विशेष गरी हाम्रो चेलीबेटीहरूको कार्यक्रम फर्स्ट टाइम मैले आज तिजको कार्यक्रम एटेन्ड गरेको, ठिक लाग्यो। डर खानु भयो होला नि त, मैले गाडीमा गङ्गाजल पनि ल्याएको छु। कति बेला दिनुपर्ने हो गङ्गाजल? एनिवे, अहिले भर्खरै यहाँले भन्नुभयो कार्यक्रम एकदमै मिठो भइरहेको थियो, कार्यक्रम अझै चल्नेछ। मेरोबाट नक्कलीलाई भगे लगे झिल्केले, कान्छी हे कान्छी, सोल्टी र सोल्टिनीको गीतहरू आउनु बाँकी छ, होइन? सम्पूर्ण चेलीबेटीहरूलाई आजको तीजको एकदमै महोत्सवमा यहाँ आएर एकदमै यो मिडल क्लासको क्षेत्रलाई एकदमै हामीले एउटा महोत्सवको रूपमा देख्न पाउँदा मलाई पनि खुसी लाग्यो। मैले पनि प्रथमपल्ट यो तीजको तिहार मनाइरहेको छु। फेरि फेरि हामी तपाईँहरूसँग भेट्नेछौँ र हामी अब कार्यक्रमको दोस्रो माध्यममा हामी फेरि नाचगान गर्नेछौँ है त। Thank you.